الله أكبر، الله أكبر.
بسم الله والحمد لله والصلاة والسلام على من لا نبي بعد، أما بعد. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. رب زدني علما، سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم. मोहतरम साथियों, दीनी मिली भाइयों, मैं अपने कार्यक्रम की शुरुआत कुरान करीम को श्लोक जो सूरह अन्कबूतबाट लिएको छ त्यसबाट गर्दैछु। त सूरह अन्कबूत को आयत नम्बर 14 देखि को तिलावत पनि गर्नेछु र नेपालीमा व्याख्या पनि, त सुन्दै गर्नुहोला। أعوذ بالله من الشيطان الرجيم. ولقد أرسلنا نوحا إلى قومه فلبث فيهم ألف سنة إلا 50 عاما فأخذهم الطوفان وهم ظالمون. र हामीले नूह अलैहिस्सलामलाई उनको कौमतिर पठायौँ र उनी 950 वर्ष उनीहरू बीच बसेर अनि उनीहरूलाई होरीले समात्यो र उनीहरू अत्याचारी नै थिए। فأنجيناه وأصحاب السفينة وجعلناها آية للعالمين. وجعلناها آية للعالمين. अनि हामीले नूह अलैहिस्सलामलाई र ढुङ्गामा बस्नेवालाहरूलाई बचायौँ र त्यस घटनालाई सम्पूर्ण संसारको निम्ति निशानी बनाइदियौँ। وإبراهيم إذ قال لقومه اعبدوا الله واتقوه ذلكم خير لكم إن كنتم تعلمون. र इब्राहिम अलैहिस्सलामले पनि आफ्नो कौमसित भने कि अल्लाहको उपासना गर र उसित डर, यो तिम्रो निम्ति राम्रो छ यदि तिमी बुद्धिमान छौ। إنما تعبدون من دون الله أوثانا وتخلقون إفكا إن الذين تعبدون من دون الله لا يملكون لكم رزقا فابتغوا عند الله الرزق واعبدوه واشكروا له إليه ترجعون. तिमी त अल्लाहलाई छाडी मूर्तिहरूको पूजा गर्दछौ र झुटा कुराहरू रच्दछौ र तिमीले अल्लाह बाहेक जसलाई पुज्दछौ उनीहरूमा तिमीलाई जीविका दिने अधिकार छैन। अतः तिमीले अल्लाह कहाँबाट नै जीविका खोज र उसैको उपासना गर र उसैको आभारी बन। तिमीलाई उसैतिर फर्केर जानु छ।